नेपाल प्रेस्बिटेरियन मण्डलीद्वारा दैनिकी रूपमा प्रस्तुत हुँदै आइरहेको यस दैनिक उपासनामा यहाँहरूलाई स्वागत गर्दछौँ। साथै मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। आज हामी नोआको कथाबाट केही कुराहरू मनन गर्नेछौँ। परमेश्वरले संसार सृष्टि गर्नुभयो र उहाँको सृष्टिको पहिलो मानव आदम थिए। परमेश्वरले सृष्टि गर्नुभएको मानव जाति भ्रष्ट हुँदै गयो र परमेश्वरको आज्ञाको विपरीत चल्न थाले। मानिसको भ्रष्टताले सीमा नाग्यो। यो कुरालाई परमेश्वरले उत्पत्तिको पुस्तक 6 अध्यायको 5 र 7 मा भन्नुभएको छ। ती मानिसहरूमध्ये नोआ एकजना व्यक्ति मात्र त्यो पुस्तामा धर्मी र निर्दोष थिए। आदमदेखि नुहासम्म आइपुग्दा नुहा बाहेकका सबैलाई परमेश्वरले निमिट्यान्न पार्नुभयो। आदमदेखि नुहासम्मको वंश सबै नष्ट भए र नुहाबाट परमेश्वरको सृष्टिको नयाँ वंश सुरु भयो भन्दा सायद फरक पर्दैन होला। नुहा मात्र जीवित रहनुको रहस्य चाहिँ के हो भने उनी धर्मी र निर्दोष मानिस थिए। उनी अर्थात् नुहा परमेश्वरको साथै हिँड्ने गर्दथे। उत्पत्ति 6 अध्यायको 9 पदमा हामी यो कुरा पाउँदछौँ। यसरी परमेश्वरको आज्ञा पालन गरेको कारणबाट नुहालाई परमेश्वरले जल प्रलयको समयमा पनि जीवित राख्नुभयो। परमेश्वरको आज्ञा मुताबिक नुहाले जहाज निर्माण गरे र त्यो जहाजमा नुहा र उनका छोरा बुहारी र परमेश्वरले सृष्टि गर्नुभएको प्राणीहरूमध्येका एक एक जोडा सबै जहाजमा ल्याए। 40 दिन र 40 रातको वर्षाको कारणबाट भएको विनाशकारी जल प्रलयबाट भएको सर्वनाशको समयमा पनि नुहाले परमेश्वरको सृष्टिलाई जोगाउनुभयो। त्यसको एउटै मात्र कारण आज्ञाकारिता हो। परमेश्वरको आज्ञालाई पालना गर्नु र उहाँका हरेक सृष्टिको कर्तव्य हो। जल प्रलयपछि जब पृथ्वीमा पानी सुक्यो तब परमेश्वरले नुहालाई भन्नुभयो। उत्पत्ति 6 अध्यायको 16 र 17 पदमा, उत्पत्ति 8 अध्यायको 16 र 17 पदमा हामी पाउँदछौँ। तँ, तेरी पत्नी र तेरा छोराहरू तेरा बुहारीहरू समेत जहाजबाट निस्की र तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पन्छी दुवै र घस्रने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलिँदै र सङ्ख्यामा वृद्धि हुँदै जाउन्। नुहालाई परमेश्वरले आशिष दिनुभयो। यी सबै विनाश हुँदा पनि नुहालाई परमेश्वरले बचाउनु भएपछि नुहाले पनि जहाजबाट बाहिर आएर परमेश्वरलाई प्रशंसा स्वरूप बलिदान चढाउनुभयो। नुहाको बलिदान पश्चात परमेश्वरले पनि अब उसो यस्तो किसिमको सर्वनाश कहिले नगर्ने प्रतिज्ञा गर्नुभएको हामी पाउँदछौँ। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्। उत्पत्ति 8 अध्यायको 21 पदको दोस्रो वाक्यमा यो कुरा हामी पाउँदछौँ। उत्पत्ति 9 अध्यायमा परमेश्वरले नुहासँग करार बाँध्नु भएको छ। परमेश्वरको सारा सृष्टि देखभाल गर्ने जिम्मेवारी नुहा र उनका सन्तानलाई दिनुभएको छ। परमेश्वरको सृष्टिको संरक्षण, सम्वर्धन यी सबै गर्ने काम चाहिँ नुहाको हो। र अन्तमा नुहाको कथाबाट हामी के सिक्न सक्छौँ भने हामीले जहिले पनि परमेश्वरमाथि भरोसा राख्नुपर्छ र उहाँको आज्ञालाई हामीले पालन गर्नुपर्छ। नुहाले आज्ञा पालन गरेकै कारणले उनी बाँच्न सफल भए। प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, हामीले परमेश्वरबाट आशिष पाउने आशा राख्दछौँ भने उहाँको आज्ञालाई पालन गर्नुपर्छ र उहाँमाथि भरोसा राख्नुपर्दछ। नुहा यसैको उदाहरण हुन्। आउनुहोस् हामी प्रार्थना गरौँ। हे पिता, हामीले जीवनमा धेरै पटक तपाईँको आज्ञालाई त्यागेर पाप गरेका छौँ। हामी स्वीकार्दछौँ तपाईँको अगाडि यी पापहरूलाई तपाईँको कृपामा राखिकन हामीलाई क्षमा दिनुहोस् र अब हामीमा भएको हृदयले सधैँ तपाईँको आज्ञालाई पालन गर्न सकौँ। पवित्र आत्माले हामीलाई यो ज्ञान, यो बुद्धि, यो शक्ति दिनुभएको होस्। प्रार्थना गर्छौँ तपाईँमा विश्वास गर्ने हरेकले तपाईँको आज्ञालाई पालन गर्दै तपाईँको राज्यलाई सम्वर्धन र संरक्षण गर्न अग्रणी भूमिका खेल्न सकेको होस्। प्रभु, तपाईँले सबैमाथि आशिष दिनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। परमेश्वरको महिमाको लागि आमेन।